फेरि कम्युनिस्ट सत्तामा आएपछि धारणा के हो भने श्रमिक मजदुरको हित गर्छन् भनेर भन्ने। अहिले कम्युनिस्ट पार्टीले लिड गरेको सरकार हेर्नुहोस् त, कहिले श्रमिक मजदुरको हेऱ्यो? यी त हिजोको दरबारको नाममा अपराधीकरण गर्थ्यो, अहिले त्यस्तै भइरहेछ। पार्टीहरू नै दरबार भएको छन्, त्यो अपराधी काम गरिरहेछन्। हो कि भनौँ न, जति अहिले चाहिँ नि यो भ्रष्टाचारको कुरा आएछ, कुनै न कुनै दलका नेतै संलग्न छन्। र अहिले जति भ्रष्टाचार भइरहेछ, अपराधहरू, त्यो जम्मै दल संरक्षित भइरहेछ। दल संरक्षित, यो बडो राष्ट्रको लागि बडो खराब कुरा हुन्छ। जब दल भनेको सङ्गठन हो क्या, त्यो भनेको चाहिँ नि वैधानिक निकाय हो। अब जनताले म्यान्डेट दिए त्यो बढी हो। जब त्यसैले चाहिँ नि के छ भने अपराधीकरण गर्छ राजनीतिलाई, अनि जनता कहाँ जाने बाँकी गएर? त्यस कारण त्यस्तै भइरहेछ। यी सब कुराले गर्दाखेरि मलाई लाग्छ अब कसरी यो संविधानलाई चाहिँ नि बचाउने कि नबचाउने कि के गर्ने अहिले सोध्नु पऱ्यो। किन जनताले ओनरसिप लिइरहेको छैन? मैले भनेको के हो भने ल ठिक छ, यो संविधान जस्तो भए पनि होस् त ठिकै छ भन्दा यदि यसले डेलिभरी गरे भए सायद यसको ओनरसिप बढ्थ्यो होला। यो जन्मदै यसको ओनरसिप छैन क्या, किनभने यो 7 दिनभित्र संशोधन गर्नु परेको छ होइन? किनभने कति दिनभित्र, पहिलो हप्ता मधेस आन्दोलनको सिलसिलामा। अब त्यसपछि फेरि के छ भने मैले अहिले कति वर्ष लगाएर समय वेस्ट गर्यो भनिसकेँ। त्यस कारण यदि यसबिचमा डेलिभरी गरे भए ओनरसिप हुन्थ्यो। डेलिभरी जनताको लागि चाहिँ नि सामाजिक सुरक्षा दिए भए, आर्थिक विकास भए, रोजगारी भए, यतिका मान्छे बाहिर जानु नपरे भए, कृषि उद्योग बढ्या भए, होइन, राष्ट्रिय आय बढ्या भए, जिडिपी बढ्या भए सायद यही संविधानका असफलताहरू सर्टकमिङबाट पनि जनताले स्वीकृति दिन्थ्यो। त्यो पनि छैन। नेपालको इतिहासमा कहिल्यै नभएको चाहिँ के छ भने राजनीतिक अपराधीकरण अहिले भएको छ। सबभन्दा ठुलो परिवर्तन पनि अहिले भएको छ, क्रान्तिकारी परिवर्तन। र सबभन्दा बढ्ता चाहिँ के छ भने राजनीतिक अपराधीकरण पनि अहिले भएको छ। भन्दाखेरि यो कसरी बचाउन सकिन्छ यो संविधानलाई? अहिले त सबभन्दा ठुलो क्राइसिसै त्यही छ। त्यसकारण चाहिँ नि मैले अघि भने हामीले यो 47 सालको क्रमबद्ध विकासको संविधानको बेनिफिट पनि गुमायौँ, अब यो रिभोल्युसनरी संविधानको बेनिफिट पनि हामी गुमाउँदैछौँ। अब दुइटै गुमाएर हामी कहाँ जाने? यो रिभोल्युसनरी संविधान हो। अब तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न होला, म यसलाई रिभोल्युसनरी भन्छु अहिलेको चेन्जलाई, किनभने हामी गणतन्त्रमा गएका छौँ, सङ्घीयतामा गएका छौँ, होइन, समावेशितामा गएका छौँ, धर्मनिरपेक्षता भनेका छौँ इत्यादि सबै कुरा हिजो नभएको कुरा मैले हिजो मात्रै पनि किशोरजीले बोलाउनु भएको छ, उहाँ पनि ठुलो बुद्धिजीवी, केही प्रश्न मैले पनि दिनु पर्ला भनेर हिजो धेरै डिक्सनरी पल्टाएँ मैले, रिभोल्युसनको मिनिङ के हुँदो रहेछ भनेर क्या। ए रिभोल्युसनरी संविधान भन्छु म भोलि, यो त रिभोल्युसनको के माने हुन्छ भनेर धेरै पल्टाएँ। कसैले रिजिम चेन्ज भन्दा रहेछन्, कसैले के भन्दा हुँदा हुँदा त के छ भने त्यो टेक्नोलोजिकल साइन्टिफिक डिस्कभरी पत्ता लगाएकोलाई पनि रिभोल्युसन भन्दा रहेछन्। जब यो बापबाट रेलवे चलाउने भयो नि, त्यसलाई पनि रिभोल्युसन भन्दो रहेछ है। त्यही कारण अघि भाषाको पनि कति रिभोल्युसन हुन्छ। अनि मैले रिभोल्युसन यो त अनि मैले ठहराएको छु अहिलेको चेन्ज चाहिँ रिभोल्युसनरी चेन्ज हो, तर खोक्रो बोक्रो भइसक्यो चेन्ज, त्यसले देशलाई चाहिँ बोक्रो बनाइसक्यो। अब यसलाई सस्टेन गर्न सकिन्छ कि सकिँदैन, त्यो मात्रै आजको प्रश्न हो। म यसलाई छोट्याउँछु। र अब चाहिँ के छ भने यसलाई हामीले चट्टै छोड्यौँ भने पनि हामी अर्को आपत्तिमा पर्छौँ, सङ्कटमा। यसलाई यसै रूपमा राख्यो भने पनि सङ्कटमा पर्छौँ। अब कसरी के गर्ने त? अब प्रश्न चाहिँ त्यही छ। यो यस रूपमा रहनै सक्दैन। यसले त के छ भने रेभोल्युसनको फेलुअर मात्रै होइन, बिट्रेल अफ रेभोल्युसन मात्रै होइन, क्रान्तिबाट धोका मात्रै भयो भने डिच भन्छ नि, त्यो क्रान्तिबाट जनतालाई धोका मात्रै हुने होइन। मलाई लाग्छ अझ त्यो धोकाले हामीलाई कहाँ कहाँ पुर्याउँछ। त्यस कारण अब यसलाई के गर्ने? त्यस कारण दुई तिनवटा उपाय म देख्छु। एउटा उपाय के हो भने यसलाई अब चाहिँ नि हामीले रिभ्यू गर्न थाल्नुपर्छ। पहिले आइडेन्टिफाई गर्नु पऱ्यो यो संविधानका कहाँ कहाँ दोषहरू छन्, त्यसलाई पहिले त्यसको सोच विचारिकन गम्भीरतापूर्वक रिभ्यू गर्नु पऱ्यो। अनि जे जे संशोधन हुन्छ त्यो गर्न थाल्नु पऱ्यो। तर अहिले नै चाहिँ हाम्रो झाँक्री बहिनीले भने जस्तो पेन्डोरा बक्स भन्छन्, यी तीन दल रिभ्यू गर्न सामर्थ्य पनि राख्दैनन्। त्यो पनि जटिलतै छ, यो च्यालेन्जै हो। सक्छौ भने रिभ्यू गर, यो संविधान बाँच्छ। रिभ्यू गर्न सक्दैन भने यो संविधान पनि मर्छ।